Voice.
भदौ 23 र 24 मा जेनजी आन्दोलनको अगुवाई गरेका जेनजीहरू बीच नै निर्वाचनका विषयमा फरक फरक मत देखिएको छ। एक थरी जेनजी अगुवाहरूले निर्वाचनको विकल्प हुन नसक्ने दावी गर्नुभएको छ भने अर्का थरी जेनजी अगुवाहरूले भने जेनजी आन्दोलनको माग सम्बोधन नभएसम्म निर्वाचन सम्भव नहुने धारणा राख्नु भएको छ। यङ इन्डिजिनियस लिगद्वारा शनिबार राजधानीमा आयोजित जेनजी अगुवा, मिडिया र समुदायका नेतृत्वबीच भएको गोलमेज छलफलमा जेनजी अगुवाहरूले यस्तो विरोधाभासपूर्ण भनाइ राख्नु भएको हो। जेनजी अलायन्स कोशी प्रदेशका प्रमुख उपार्जन चामलिङले फागुन 21 मा निर्वाचन हुन दिनु हुँदैन भनेर विभिन्न व्यक्ति तथा समूहले भ्रम छरेको बताउनुहुँदै उनीहरूको पछि नलाग्न भन्दै निर्वाचन तोकेकै मितिमा हुनुपर्ने धारणा राख्नुभयो। उहाँले निर्वाचनको विकल्प नरहेकोले अबको संसदमा आफू र आफूहरू जस्तै जेनजीहरू सांसद बनेर देशको निर्णायक तहमा पुग्नुपर्ने भनाइ राख्नुभयो।
त्यहाँभन्दा बाँकी मुद्दाहरू कताबाट आयो? के अरे यो प्रदेश खारेजीको कुरा कहाँबाट आयो? यो अन्य संविधानसँग बाजिने मुद्दाहरू कहाँबाट आयो? त्यो म चाहिँ एउटा जेनजी प्रतिनिधि भएको छ, मलाई थाहा छैन। मलाई थाहा भएको मुद्दा अघि तिनवटा मात्रै हो। त्यसले गर्दा यो तिनवटा मुद्दामा हामी एक छौँ। त्योभन्दा बाँकी मुद्दा देखाएर तपाईँले जेनजी विभक्त छ, जेनजी लथालिङ्ग छ भनेर बुझिदिनु भयो भने जेनजी आन्दोलनमाथि अन्याय हुन्छ। यो मैले आग्रह गर्न चाहेँ, निवेदन गर्न चाहेँ। र यहाँ पनि अहिले धेरै कुराहरू के छ भन्दाखेरि परिस्थिति बदलिएको छ भन्दै गर्दाखेरि परिस्थितिभन्दा पनि केही मागहरू बदलिएको छ, केही म अझ सकारात्मक भएर भन्नुपर्दा मागहरू विकसित भएको छ। यो संविधानसँग नबाजिने गरी, संविधान भनेको मुलुकको चाहिँ मुलुकको सोभरेनिटीसँग जोडिने भएको हिसाबले संविधानसँग नबाजिने माग मुद्दाहरू विकसित भएर गएको होला। त्योभन्दा बाँकी चाहिँ म एउटा जेनजी प्रतिनिधि भएको हिसाबले मलाई थाहा नभएको विषय भयो। अहिले धेरैवटा जेनजीको समूहहरू छ, पक्कै पनि छ, लगभग 50वटा भन्दा बेसी समूहहरू देखिएको छ। तर यो के हो त? के हो यति धेरै जेनजी समूहहरू? यो केही होइन, यो नेपाली समाजको चित्र हो। 142वटा जात जाति भनेर गर्व गर्ने, 12-13वटा धर्म भनेर गर्व गर्ने, 123वटा भाषा बोल्छौँ नेपाली समाजले भनेर गर्व गर्ने, अनि जेनजी समूह 50वटा भयो भनेर हामीले अनौठो मान्नुपर्ने परिस्थिति मलाई लाग्दैन। यो जेनजी पुस्ता हो, मुद्दा होइन, यो एजेन्डा पनि होइन। जेनजी त हृदयेन्द्र शाह पनि जेनजी रहेछ, हेर्नुहोस् है, जयवीर धाई पनि न्यायिक हिसाबले जेनजी होला। यो पुस्ता चाहिँ तपाईँ सबै पुस्ताको एउटै कुरा भइदिनु पर्थ्यो भनेर नभनिदिनुहोस्। हाम्रो मोटिभ एउटै छ, मुलुक परिवर्तनको मार्गमा अघि बढ्नु पऱ्यो, भ्रष्टाचार रोकिनु पऱ्यो भन्ने कुरामा सबै जेनजी एक छ। त्योभन्दा बाँकी आइडियोलोजीको हिसाबले जेनजी एउटा हुनुपर्थ्यो भन्ने कुरा चाहिँ नेपालको संविधानको प्रतिकूल हुन्छ। यो कुरा तपाईँले ख्याल गर्नुपर्छ। यहाँ हुने एक्सपर्टिज मान्यवरहरूलाई पनि आइडियोलोजीको कुरा गर्दै गर्दाखेरि तपाईँहरू पनि 160को आँगनमा हुनुहुन्छ होला, होइन? यो कुरा चाहिँ हामीले के बुझिदिनुपर्छ भने यो आइडियोलोजीको कुरालाई ल्याएर जेनजी विभक्त छ, जेनजी लथालिङ्ग छ भनेर बुझियो भने आन्दोलनमाथि थप अन्याय हुन्छ। यो मैले आग्रह गरेँ। यसमा धेरै साथीहरू, जेनजी साथीहरू पनि आफूलाई जेनजी पनि भन्ने र जेनजीले उठाएको मागहरूलाई पुरा गर्नको लागि बनेको सरकारमाथि अनेक लालसना लगाउने साथीहरू र एक्सपर्टिज साथीहरूलाई, मान्यवरहरूलाई मैले के भने भने तपाईँहरूले चुनाव हुँदैन भनिरहनु भएको छ, चुनाव किन गर्ने भनिरहनु भएको छ, 84को चुनाव 82मा गर्नको लागि सडकमा गएको हो भनिरहनु भएको छ। त्यो त मान्छे मार्न पनि गएको थिएन, मर्नको लागि पनि गएको थिएन, त्यो भयो त। आवश्यकता सिद्धान्त भने के हो त? चुनाव नगरेर के गर्ने? तपाईँहरूले एउटा उत्तम विकल्प दिनुपर्छ। मैले देखेको चुनाव नहुँदा दुईवटा विकल्प आउँछ हामीसँग, एउटा संसद पुनर्स्थापना, अर्को अधिनायकवादी शासन। कुन चाहिँ रोज्ने हामीले? अधिनायकवादी शासन रोज्ने हो? खड्गौली थियो त। संसद पुनर्स्थापना रोज्ने हो? फेरि खड्गौली आउने होइन? महेश बस्नेत आउने होइन गृहमन्त्री बनेर? यो महेश बस्नेतलाई गुन्डुबाट सिंहदरबार ल्याउनको लागि हामीले संसद पुनर्स्थापनाको मागलाई प्रश्रय दिनको लागि चुनाव हुनु हुँदैन भन्ने हो? मुलुकलाई अस्थिरतातर्फ फेरि लगिराख्ने हो? सोमालिया बनाउने, सुडान बनाउने मुलुकलाई कि किन चुनाव हुँदैन भनिराखेको हो? कसले भनिराखेको हो? के मकसदको साथ भनिराखेको मैले बुझिराखेको छैन। लोकतान्त्रिक मुलुकमा चुनावभन्दा अर्को के विकल्प छ तमाम मागहरूलाई सम्बोधन गर्नको लागि? के भन्नु पर्यो अब अधिनायकवादी शासनमा जाउँ, चुनाव, अब चुनाव नगरौँ, दललाई चाहिँ निषेध गरौँ भन्नु पर्यो। होइन भने बहुदलीय लोकतन्त्र मान्नु हो भने, लोकतन्त्रको मूल्य मान्यतालाई रक्षा गर्ने हो भने चुनावको विकल्प छैन। यसमा तपाईँहरू ढुकाउनुहोस्। तपाईँहरू चुनाव हुँदैन, 84को चुनाव 82मा भएर केही पनि नयाँ कुरा आउँदैन भनेर जसले भनिरहनु भएको छ, भन्न लगाइरहनु भएको छ, भ्रमको चाहिँ रथमा सवार भइरहनु भएको छ। तपाईँहरू त्यो भ्रमबाट उक्लिनुहोस्, चुनावमा जाउँ। तपाईँहरू यदि हामी जसले चुनाव हुँदैन यो कारणले हुँदैन भनिरहनु भएको छ, तपाईँहरूको कुरा सत्य रहेछ, तपाईँहरू आउनुहुन्छ चुनाव मार्फत। जेनजीलाई यति बेला दुध काट्ने काम भदौ 23 र 24 गते के थियो? आइएनजीओले गरेको थियो, एमबेसीले गरेको थियो।
दक्षिणले गरेको थियो, उत्तरले गरेको थियो, पश्चिमले गरेको थियो भन्नेहरू पनि छन्। हामीले भनिराखेका छौँ होइन, यो मुलुकको परिवर्तन चाहने युवाहरूले गरेको थियो भनिराखेका छौँ। त्यो कुरो हो कि होइनको लागि पुष्टि गर्नको लागि पनि चुनाव त चाहियो नि त।
छलफलका क्रममा जेनजी आन्दोलनमा घाइते भएका सुर्खेतका सुमन बोहराले भने जेनजी अगुवाहरूलाई प्रश्न गर्दै आन्दोलनको 3 महिना बितिसक्दा के के उपलब्धि गर्यौ त भनेर सोध्नुभयो। उहाँले जेनजी अगुवाहरू बीच नै एकरूपता नदेख्दा अबको बाटो के रहने चिन्ता व्यक्त गर्नुभयो।
अहिले यो टेबल टकमा त मिल्न सक्नु भएको छैन भनेपछि भोलिको दिनमा हजुरहरू कसरी मिल्नुहुन्छ हैन? भोलिको दिनमा हजुरहरू मिलेर हिँड्न सक्नुहुन्छ त? सक्नुहुन्न नि। अहिले त यो टेबल टकमा बसेर हजुरहरू घरभित्र बसेर हामी जस्तो रोडमा निस्केर घाइते हुनेहरूलाई चाहिँ पछाडि पारेर हाम्रो विरुद्धमा नाम बेचेर हजुरहरू अगाडि बढिरहनु भएको छ। यो अगाडि बढेको कारण किन त? अहिलेसम्म 2.5 महिना भइसक्यो आन्दोलन भएको, 2.5 महिना भयो, अहिलेसम्म हजुरहरूले के उपलब्धि ल्याउनु भएको छ? जेनजीका लिडर भनेर के उपलब्धि ल्याउनु भएको छ? हामी त हस्पिटलमा थियौँ नि, हामी हस्पिटलमा बसेको मान्छे जेनजी घाइते हो हामी, सारा सम्पूर्णको सारा घाइतेहरू र हामीले मुख्य एजेन्डा बोकेर हिँडेको भनेको के हो भन्दाखेरि हाम्रो शहीद परिवार सबभन्दा अगाडि शहीद परिवार, त्यसपछि घाइते, त्यसपछि हामी अरू जेनजी जनताहरू पनि छौँ होइन। अनि सबै लिडरहरूलाई के भन्न चाहन्छु भनेपछि होइन, लास्ट 1 मिनट मात्र बोल्छु म, धेरै बोल्दिनँ होइन। यो लिडरहरूलाई के भन्न चाहन्छु भने 5जना 6जना गएर धरना बसेर होइन, सिंहदरबार अगाडि गएर जुलुस लाएर 5जना 6जनाले जुलुस लाउँदैमा यो सरकार बन्छ? म सबै यो लिडरहरूलाई चाहिँ एकदम यो प्रश्न गर्न चाहन्छु कि धेरै अगाडिदेखि नै चित्त बुझेको छैन। हामी जबकि 5 गतेदेखि हामी रोडमा बसिरहेका छौँ, माइतीघर मण्डलामा 5 गतेदेखि रेगुलर रोडमा बसेका छौँ। हजुरहरूले समर्थन गर्न कोही आउनुभयो? जेनजी लिडरलाई सवाल है यो। हजुरहरू कोही अहिलेसम्म भेट्न आउनुभयो त्यहाँ? छैन नि, कोही पनि भेट्न आउनु भएको छैन। अहिले यहाँ आएर ट्याङ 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 कराएर के नै हुन्छ र? के खसाउनुहुन्छ हजुरहरूले? सक्छ के गर्न?
भ्रष्टाचार मुक्त समाज, सुशासन लगायतका मुद्दाबाट सुरु भएको जेनजी आन्दोलनलाई परिणाममुखी बनाउन स्थायी शक्ति मानिएको कर्मचारी तन्त्र बाधक भएको अभियन्ता कविता चन्द सोडारीले बताउनुभयो। उहाँले भ्रष्टाचारको मूल जरो कर्मचारी तन्त्रमा भएकाले यो शक्तिलाई परास्त गर्न सके मात्र जेनजी आन्दोलनले न्याय पाउने भनाइराख्नुभयो।
तपाईँहरू यदि विषयवस्तुलाई समेटेर लैजानुहुन्छ भने नेपालमा परिमार्जित संविधान सभा घोषणा गर्नतिर जानु पर्यो र नेपालको स्थायी कर्मचारी जुन छ, म त अहिले राजनीतिक दलभन्दा पनि स्थायी कर्मचारीलाई नम्बर 1मा यसलाई खारेज गर्नुपर्छ भन्ने अभियानमा छु, हैन? किनभने स्थायी कर्मचारीले आज के गरेको छ तपाईँलाई थाहा छ? मन्त्री त्यसले चलाउँछ, हैन? दल त्यसले चलाइरहेको छ। हुनसक्छ दलीय हिसाबले कहाँ कहाँ कसरी संविधान अन्तर्गत आउनुपर्ने त्यो आफ्नो ठाउँमा छ, तर संविधान करेक्सन गरेर जाने या संविधान संशोधन गर्ने विषयलाई प्रमुख एजेन्डा बनाउनुहोस् र नेपालमा स्थायी कर्मचारी कोल्याप्स, जबकि हाम्रो शरीरै स्थायी छैन, स्थायी कर्मचारीको पद प्रतिष्ठा लिएर थायी कर्मचारी बनाइदिएर नेपालको सारा साधन र स्रोतको हालिमुहाली गरेर सारा नेपालीहरूलाई विदेशतिर धकेल्नेदेखि लिएर के गरेको छैन नेपालमा? त्यो कुरालाई अलिकति होइन, यो राजनीतिक दलका मान्छेहरूले पनि यसमा बुझ्नुपर्ने जरुरी छ। यो राजनीतिक दलका मान्छेहरू पनि उही पद प्रतिष्ठाको लागि लडिरहेछ। अर्को कुरा, जेनजी साथीहरू अहिले चाहिँ जेनजी साथीहरूको भित्रको चुरो कुरा भन्नुहुन्छ भने म एउटा अभियान चलाएर अभियन्ताको रूपमा 20-25 वर्षदेखि सिंहदरबारभित्र लडिरहेका मान्छे हो। उहाँहरूले आफू मन्त्री हुनुको लागि 5 करोडले तँलाई म मन्त्री बनाइदिन्छु भन्ने समेतका भित्रका चुरा कुरा हामी समक्ष आइपुगेका छन्। भनेपछि 5 करोड दिएर 2 करोड दिएर मन्त्री भएका बन्न खोज्ने साथीहरूको सपोर्ट लिएर यता च्याप्लिसी कुरा गर्ने, उता च्याप्लिसी कुरा गर्ने, अनि चाहिँ इङ्ग्लिसबाट फरर बोलेर अबको नेतृत्व म हो भन्ने जस्तो गरेर हुन्छ। त्यसैले साथीहरू, जेनजी साथीहरू जति पनि हुनुहुन्छ, तपाईँहरू जो इन्टरनेसनल भाषा बोलेर यहाँ इङ्ग्लिसबाट फरर बोलिराख्नु भएको छ, तपाईँको आमा बुवाको अवस्था हेर्नुहोस्। तपाईँको आमा बुवाले तपाईँले बोलेको इङ्ग्लिस बोल्छ, बुझ्छ? तपाईँहरूलाई गार्जियनसिप चाहिएको भने नेपालका प्रमुख समस्या के के हुन्? परिमार्जित संविधान सभा घोषणा गर्ने र त्यहीँबाट विषयवस्तुलाई केन्द्रित गर्ने, त्यसपछि तपाईँहरू परिवर्तनको एजेन्डा नेपालभरि अभियन्ताको रूपमा तपाईँहरू यो कर्मचारी प्रशासनको विरुद्धमा र त्यसरी चाहिँ तपाईँहरू ल्याउन सक्नुहुन्छ।
राष्ट्रिय जनमुक्ति पार्टीका उपाध्यक्ष डाक्टर कायस्थले वर्तमान अन्तरिम सरकारले जेन्जीलाई मात्र नभई देशलाई नै धोका दिएको धारणा राख्नुभयो। उहाँले 84मा हुने निर्वाचन 2 वर्ष अगाडि घोषणा गरेर मात्र जेन्जीको मुद्दा सम्बोधन नहुने उल्लेख गर्नुभयो।
चुनावले केही पनि नतिजा निस्किन्न भने यहाँ भाइ बहिनीहरूले भनिसक्नु भएको छ। यो 84को चुनावलाई 82मा सारेर यसको नतिजा आउँदैन। किनभनेदेखि मूल जरो जेनजीले उठाएको मूल जरो के हो भनेदेखि भ्रष्टाचारलाई रोक्ने, भ्रष्टाचारविहीन राज्य व्यवस्थालाई अगाडि बढाउने। त भ्रष्टाचार त अघि नै भन्नुभयो, भिसियस साइकल जुन चाहिँ छ यो व्यवस्थामा भिसियस साइकल भ्रष्टाचार रहिरहन्छ। कारण के हो भनेदेखि यो हाम्रो डेमोक्रेसी होइन अहिले चलिरहेको व्यवस्थालाई हामी क्लिप्टोक्रेसी भन्छौँ। क्लिप्टोक्रेसी भनेको चोरहरूले सञ्चालन गर्ने व्यवस्था। यो व्यवस्थामा जो पनि जान्छ त्यो चोरै हुन्छ। त्यसकारण यो क्लिप्टोक्रेसी भएसम्म यो हाम्रो चाहिँ माग पुरा हुँदैन। यो क्लिप्टोक्रेसीको अर्को एउटा ट्विन छ नेपालमा, त्यसलाई भन्छ जिरोन्टोक्रेसी। जिरोन्टोक्रेसी भनेको घुमिफिरिकन त्यही मान्छे सत्तामा बस्ने। विगत 34-35 वर्ष एउटै व्यक्तिहरू, 3-4 जना व्यक्तिहरू घुमी। यो जिरोन्टोक्रेसी र kleptocracy, we don't have democracy here. र अर्को एउटा कुरा के छ भनेदेखि 35 वर्षदेखि एउटा डेमोक्रेसीको यो मेरुदण्ड भन्छौँ हामी, सेपरेसन अफ पावर, शक्ति पृथकीकरण। यो तिनवटा राज्यका अङ्ग जस्तै कि जुडिसियरी, लेजिस्लेटिभ र एक्जिक्युटिभ। र यहाँ के छ भने जुडिसियरीलाई पनि एक्जिक्युटिभले कमान्ड गर्छ, अनि लेजिस्लेटिभलाई पनि एक्जिक्युटिभले कमान्ड गर्छ। त्यो भएसम्म डेमोक्रेसी त आउँदैन। जस्तै कि न्यायपालिकाका न्यायाधीशहरू, सर्वोच्च अदालतका न्यायाधीशहरू कसरी नियुक्ति हुन्छ? प्यारासुटबाट स्वात्त तल्ल्याउँछ। सुशीला कार्की आफै पनि प्यारासुटेड हो। र यो पछि आउने जुन चाहिँ अहिले प्रधान न्यायाधीश, यो पछि आउने एमालेको सांसद थिए, उहाँ पनि प्यारासुटेड। भन्दाखेरि यो प्यारासुटेड प्रधान के अरे यो प्रधान न्यायाधीश हुने व्यवस्थामा के न्याय हामीले पाउला त? र अर्को एउटा कुरा के छ भने यो व्यक्ति एउटै व्यक्ति सांसद बन्ने र एउटै व्यक्ति मन्त्री बन्न पाउनेन। यो चाहिँ के छ, सेपरेसन अफ पावर अनुसार सांसदलाई मन्त्री बन्नबाट निषेध गर्नुहोस्, भ्रष्टाचार भोलि निर्मूल हुन्छ।
छलफल कार्यक्रममा आरके तामाङले जेन्जी अगुवाहरूलाई झकझकाउन र दिशानिर्देश साथै मनोबल बढाउन इन्डिजिनियस लिगले विभिन्न चरणमा कार्यक्रमहरू गर्दै आएको जानकारी दिनुभयो। उहाँले सो अवसरमा कार्यपत्र प्रस्तुत गर्नुहुँदै जेन्जी अगुवाहरूले अबका दिनमा के कसरी अघि बढ्न सकिन्छ भनेर बुँदागत प्रस्तुति दिनुभएको थियो।
पुरानो शक्तिहरू जसलाई हामीले ओभरथ्रो गरेका थियौँ त्यो शक्तिहरू फेरि सङ्गठित भएका छन्। जो हिरो हेलिकप्टरबाट भाग्दै थिए ती शक्तिहरू फेरि गुन्डुमा बसेर फेरि तिनीहरू तपाईँको गुन्डाराजको माध्यमबाट हामीलाई तर्साउन थालेका छन्। अनि प्रशासनका प्रहरीहरू हामीलाई पक्रिन थालेको छन्, हैन? प्रशासनले हामीलाई हाम्रो आवाजहरू सुन्न छोडेको छ। दोस्रो चाहिँ हाम्रो अब क्रिमिनलाइजेसन सुरु भयो, हामीमाथि अपराधीकरण सुरु भयो। अनि सबैभन्दा ठुलो कुरो चाहिँ हामी अब रियाक्टिभ भयौँ के, हाम्रो प्रोएक्टिभ कुनै पनि प्रोएक्टिभ उसमा प्रोएक्टिभनेस देखिएन। अब जेनजी फेरि रियाक्टिभ, त्यो भएन त्यो भएन, and again goes to the same circle, we are falling into the same circle. यो गभर्मेन्टको बारेमा हाम्रो असन्तोष, going to the same circle. So अब यो मधेस जसले संविधान 2072 को के अरे संविधानमा कालो दिवस मनाएको थियो, मधेस फल इन्टु अपर्चुनिस्ट के अरे पोलिटिक्समा फल गरेको छ। इन्डिजिनियसहरू आफै एउटा बिग डिलेमामा छ, होइन? एनजिओ माइन्डसेटबाट बिग डिलेमामा छ। सो यसको विरुद्ध चाहिँ यङ इन्डिजिनियस लिगले चाहिँ पहिलो पत्रकार सम्मेलनबाटै this is going to happens भनेर हामीले 29 गते, भाद्र 29 गते पत्रकार सम्मेलन गरेर अनामनगरबाट यसको सुरुवात गरेका थियौँ। अब जेनजीमाथि आक्रमण सुरु हुन्छ भनेर हामीले त्यसको बारेमा उहाँहरूलाई बारम्बार छलफल गरेका थियौँ। त्यसपछि हामीले अक्टोबर 13 मा यहीँनिर अनफिनिस रेभोल्युसनको फर्स्ट सिरिज सञ्चालन गरेको थियौँ, where we talk with Gen Zs and this is going to happens भनेर उहाँ हामीले त्यस बेला वार्न गरेका थियौँ र त्यस बेला हामीले केही प्रपोजहरू पनि सोल्युसनहरू पनि प्रपोज गरेका थियौँ। एनिवे, तर त्यसले भयो के भन्दाखेरि जेनजीप्रतिको हाम्रो पर्सपेक्टिभ के हो भन्दाखेरि जेनजीले चाहिँ फर्स्टमा इन्टरजेनेरेसनल कन्फ्लिक्ट सिर्जना गरिरहेको छ कि इन्टरजेनेरेसनल डायलग गरिरहेको छ भन्ने कुरा हाम्रो पहिलो क्वेसन हो जेनजी समक्ष। इन्टरजेनेरेसनल कन्फ्लिक्ट चाहिँ अथवा इन्टरजेनेरेसनल के भन्छ हामी डायलेक्टिकल रिलेसन चाहिँ वेस्टर्न फ्रेमवर्क हो। हामी इन्डिजिनियसहरू चाहिँ इन्टरजेनेरेसनल डायलगको कुरा गर्छौँ। दोस्रो, इन्डिजिनियस वाइआइएलले चाहिँ हामी प्रोटेक्सनको पाटोमा जसले यो रेभोल्युसनलाई लिड गर्यो उनीहरूलाई प्रोटेक्सन चाहिन्छ। अब protection from every aspect, from physical to spiritual होइन, मेन्टल टु स्पिरिचुअल लेभलमा। र थर्ड चाहिँ हामी स्ट्राटेजिक राउन्ड टेबलको लागि स्ट्राटेजिक ओरिएन्टेसन हामीले गर्नुपर्छ भनेर हामीले आज चाहिँ विथ एक्सपर्ट मेम्बरहरूसँग जेनजीहरूको छलफल गराउन खोजेको।
सो छलफलमा जेनजी अगुवा रिजन राणा मगर, देव थापा, अस्मिता खत्री, जेनजी सडकका प्रतिनिधि, जेनजी 2.0 का प्रतिनिधिहरूले वर्तमान सरकारले जेनजी आन्दोलनमा लागेका जेनजी र उनीहरूको परिवारलाई धम्क्याउने, त्रासित पार्ने, जेनजीहरूलाई थुन्ने र अपराधीकरण गर्दै लगेको बताउनुभयो। यङ इन्डिजिनियस लिगका संयोजक सनम लिम्बूको अध्यक्षतामा भएको कार्यक्रममा आदिवासी अभियन्ता बुद्ध छिरिङ मोक्तान, निष्णु थिङ लगायतले पनि आफ्नो भनाइ राख्नु भएको थियो।
जेनजी जेनेरेसनमा जुन किसिमको डिबेटमा जुन किसिमको डाइनामिजम छ, फरक फरक अवधारणाहरू छ, त्यो एउटा स्वाभाविक कुरा हो। त्यसलाई म त्यति सिरियसली एकदम सिरियसली म लिन्न, किनभने त्यो ह्युमन डाइनामिक्स हो, ह्युमन माइन्डको ह्युमन नेचर हो कि हामीले आफ्ना पर्सपेक्टिभहरू फरक फरक ढङ्गले निर्माण गर्छौँ। र आजको डिजिटल एजमा जहाँ प्लेटफर्म्सहरू इजिली एभाइलेबल छ एक्सप्रेस गर्ने, त्यो प्लेटफर्महरूमा इजिली एभाइलेबल प्लेटफर्ममा आफ्ना पर्सपेक्टिभहरूलाई हामी खुल्लाम खुल्ला राख्छौँ। यो मुलुकको लागि यो घाटा छैन, डेमोक्रेसीको लागि यो जेनजीहरूको यहाँ भन्छ नि यो के अरे अलि पुरानाहरूले जेनजीहरू बढी झगडा गर्छ भन्छ नि, यो जेनजीको झगडामा लोकतन्त्र छ है साथी हो। यो झगडा हात हालालसम्म जानुपर्छ भन्छु म त आज। हो, त्यहीँभित्र डेमोक्रेसी छ, भोलिको नेपालको फ्युचर छ। Because यो जेनेरेसनलाई एकदमै आइसोलेट गरेर घरमा भएदेखि बढी बोल्ने भनेर थप्पड हानेर बाआमाले बोल्नै नदिने, उता कलेजमा गए टिचरले बोल्न नदिने, पोलिटिक्समा भए मेम्बरसिपै नदिने, जुन किसिमको एउटा यो जेनेरेसनलाई जुन किसिमले एउटा कम्प्लिटली एलिनेट गरिरहेको थियो नि, त्यो ब्रेक गरेको चाहिँ यो चाहिँ सलाम गर्नुपर्ने कुरा हो। This is historical turn for this country. And all your differences and all your fights, I appreciate that. Fight, fight, fight. Even hit hard with your punches, don't worry about it. There are medical centers, medical doctors, don't worry about it even if you lose your teeth. But make your point and make your fight strong. त्यो मतलब छैन, त्यसमा एकदम इन्करेज गर्न चाहन्छु।
जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले फागुन 21मा निर्वाचन गर्ने भनेर तोकिएको मिति नजिकिँदै गर्दा जेनजी अगुवाहरूबीच भने आफूहरू निर्वाचनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा अन्यलता देखिएको छ।
Indigenous Voice.